वान्स अगेन फेरि पनि हामीले डोनट्स मेकिङ भिडियो बनाउँदैछौँ। यो चाहिँ स्टेप बाई स्टेप हुन्छ है त। ल, यो चाहिँ के स्टार्टिङ हो?
हामीले यसमा यसमा हामीले दुध हाल्यौँ होइन, अनि दुधमा यिस्ट हाल्यौँ, अनि त्यहाँदेखि थोरै चिनी अनि नुन चाहिँ यति मात्र हाल्यौँ।
के के हाल्छ? इस्ट,
अनि बटर हुनेले बटर हाल्नु पर्थ्यो, तर हामीसँग बटर छैन, हामीसँग घिउ छ, त्यही भएर हामीले घिउ हाल्यौँ।
घिउ छ। ओके ओके
अनि यसलाई रेस्ट गर्न छोडिदिएको थियौँ हामीले 5-10 मिनट। अनि अब हामी यहाँ मैदा हाल्छौँ।
ओके, मैदा हाल्यौँ हामीले। मैदा चाहिँ कति हाल्ने?
त्यो चाहिँ अब त्यो लिक्विड कति छ त्यति नै हाल्ने, मलाई पनि त्यो मेजरमेन्ट एक्ज्याक्ट चाहिँ थाहा छैन।
म त अब यो लिक्विड जति बनाएँ त्यति भिज्ने गरी।
तर डो चाहिँ अलिक गिलो गिलै हुनुपर्छ है। ल हाम्रो साह्रो हुन्छ क्या, अस्ति चाहिँ गिलो, आज चाहिँ साह्रो।
साह्रो भयो भने चाहिँ के दुध थप्नुपर्ने भयो?
अब साह्रो भयो भने त दुध त थप्नु होला नि।
ल, यो चाहिँ अलिकति फेसलेस नै हुन्छ होला यो भिडियो चाहिँ हामीले, किनभने डोनट्स चाहिँ स्टेप बाई स्टेप देखाउने भनेर है।
ए ठिकै भएछ।
यतिको ठिक हो। ल, यो डो बनाउन्जेल सबैले सेयर लाइक सब्सक्राइब भन्दै गर्नु होला है त। यो चाहिँ हाम्रो डो बनिसक्यो होइन त।
डोलाई धेरै गिलो पनि बनाउनु हुँदैन। मैले फर्स्ट ट्राईमा चाहिँ अलिक धेरै नै गिलो बनाएको थिएँ। अहिले अब हामीले यतिको बनाइसकेर यसलाई डल्लो बनाएर अब यसलाई रेस्टको लागि छोडिदिनुपर्छ। अनि यो बढेर यत्रो धेरै आउँछ क्या, यिस्टले गर्दा फुल्छ। अनि मजाले फुलिसकेपछि अनि हामीले राम्रो गरेछौँ भन्ने कुरा थाहा हुन्छ है। अब हेरौँ यो चाहिँ कतिको फुल्दो रहेछ रेस्टमा।
ल, यसलाई अब छोपेर राख्नु पर्यो होइन त।
यसलाई चाहिँ अब प्लास्टिक सास्टिक रेपर सेपिङ के के गरेर छोपेर राख्दा हुन्छ। हामीसँग चाहिँ त्यस्तो छैन, त्यही भएर हामीले चाहिँ यही होममेड एकदम अर्ग्यानिक प्लास्टिक छोपेर यो माथि केही राखेर छोप्दा नि हुन्छ।
होममेड। ल, कति मिनट जति राख्ने?
यसलाई हेर्दै गर्दा हुन्छ हौ, त्यस्तो एक्ज्याक्ट मिनट चाहिँ म भन्दिनँ होइन, हेर्दै गर्दा हुन्छ। यस्तो फुलेर माथि आइसकेपछि चाहिँ हुन्छ।
ल, त्यसो भए हामी अब 15-20 मिनट जति लाग्छ होला यो फुल्लिनको लागि। यो फुलेपछि चाहिँ फेरि हामी प्रोसेसमा आउँछौँ है त। ल, हेर्दै गर्नु होला।
2,000 years later.
अब चाहिँ अघि हामीले रेडी गरेको डो चाहिँ फुलेर कत्रो भएको नि 40-50 मिनट जति भयो राखेको।
40-50 मिनट भयो।
Let's see. Wow, बढी छैन,
डबल साइजको भयो।
अघिको डो चाहिँ फुलेर यत्रो भएको छ। ल, 40-50 मिनट राख्दाखेरि यस्तो हुन्छ। यो डो चाहिँ यत्तिको गिलो गिलै हुनुपर्छ होइन डोनट्सको लागि चाहिँ। अब यसलाई के गर्नुपर्छ?
अब यसलाई
अब डोनटको सेप बनाउने होला होइन। डोनट्सको सेप बनाएर फेरि छोप्ने।
छोप्ने होइन, अब हेर्दै जाउँ के गर्नुपर्छ, भन्दै जान्छु नि ल।
ओके, ल अब हेर्दै गरौँ।
यसै गरे जस्तो लाग्छ हो कि होइन?
यो होला। ल, यो डो चाहिँ गिलो हुन्छ अनि यो बेल्लामा चाहिँ पिँडामा चाहिँ तेल दल्नुपर्छ है। टक्क तेल दलेर चाहिँ नत्र टाँसिन्छ है। हल्का मसाज गर्ने
मसाज गर्नुपर्छ कि पर्दैन थियो होला नि,
पर्दैन थियो होला।
हामीले त मसाज गऱ्यौँ नि।
हामी पनि बिगिनरै हो, यो हाम्रो सेकेन्ड एटेम्प्ट हो है। फेरि
फर्स्ट एटेम्प चाहिँ राम्रै भएको थियो र हामीले सेकेन्ड एटेम्प गरेको।
फर्स्ट एटेम्पको पनि भिडियो छ, त्यसमा चाहिँ यो के अरे स्टेप बाई स्टेप थिएन। योभन्दा प्रिभियस भ्लगमा हेर्नलाई यसरी फिजाउने।
अन्त अब यसलाई हामी कटिङ गरौँ ल।
अब कटिङ गर्ने हाम्रो बुढुका। यो टक्क सेप मिलाउने, मोटाइ धेरै पातलो भयो भने चाहिँ फेरि फुलिँदैन, गोलो गोलो हुँदैन होइन। ठिक्कको मोटाइ बनाउनुपर्छ ठिक्कको है। उतापट्टि काट्ने होला। एङ्गल चाहिँ अलिक भएको छ कि भएको छैन मिलाएर हेरौँ है। हो, धेरै पातलो भयो ल। मैले अस्तिको त्यही हो होइन नि,
के
नगर नि त्यो तलको काटिन्छ नि त अहिले।
अस्ति के होइन त, अस्तिको त अर्कै हो।
अरू सानो हो त्यो साइजको चाहिँ बनाउनु।
के भन्छ सानो त बनाउनु।
नत्र ठुलो बनाएको सानो धेरै हुन्छ है, सानो बनाउँदा धेरै हुन्छ।
यसरी यसरी कटिङ गर्ने, यसरी कटिङ गर्ने, अनि यसरी कटिङ गरिसकेपछि हाम्रो डोनटको सेप हुन्छ होइन।
काट।
अनि यसलाई हामीले फेरि यसरी एकछिन रेस्टको लागि छोडिदिनु पर्ने रहेछ है। अनि यो फेरि फुलिन्छ।
ल डोनट्सको यहाँ सेप रेडी हुँदैछ। ल अब हामी डोनट्सलाई फ्राई गर्ने बेलामा देखाउँछु है त। देखाइदिउँ न यत्तिकै, अलिक लामो हुन्छ प्रोसेस।
यसलाई चाहिँ अलिक घुमाउनु है, यसरी घुमाइसकेपछि मात्रै सजिलो हुँदो रहेछ क्या। मैले पनि अस्ति फर्स्ट ट्राई एकचोटि गरिसकेपछि चाहिँ धेरै एक्सपिरियन्स लिएको थिएँ, त्यतिखेरको गल्तीहरू सम्झिँदै नेक्स्ट टाइम चाहिँ अलिक सजिलो हुँदो रहेछ।
ल तपाईँहरूले पनि यसरी रेडी गर्नुहोला। ल डो चाहिँ अलिअलि फुल्यो है, रेडी गरेर राखेपछि फेरि फुल्यो टक्क। अब यसलाई चाहिँ तेल तताउँदैछु यहाँ,
तेल चाहिँ धेरै तातिनु हुँदैन है।
तेल ठिक्क फ्लेममा राखेर तताउने। अब यसलाई फ्राई गर्ने च्याट्टसँगले।
क्याट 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 क्याट।
यस्तो ला यसको त गोलै भयो, फुलौरो भयो जस्तो
फुलौरो निक्ल्यो त।
पड्किँदैन नि। ल अलिक सानो फ्लेममा पार्ने, नत्र पाक्दैन फेरि।
सानो फ्लेममा राख।
यो चाहिँ हाम्रो सानो कराई भएर एउटा एउटा गर्दैछौँ है। तपाईँहरूले चाहिँ ठुलो ठुलोमा एकैचोटि चार पाँचवटा ड्याङ्की ड्याङ।
ड्याम फुलो हाम्रो
ल फुलौरो निस्के जस्तै भयो।
धेरै तातेछ नि, त्यो उयो गर्ने भएर नि तिम्रो राखेको त देखाउँदिनौ। ए यस्तो पनि ए अब जाँदैछ यिनीहरू पनि
ल ल ल अबको केही बेरमै हाम्रो डोनट चाहिँ ट्याक्क खान रेडी हुन्छ।
फुलिँदैछ।
फ्राई हुँदै फुलिँदै गर्छ है। यसै गरी तपाईँहरूले पनि आफ्नो घरमा
यो पालि चाहिँ हामीले अन्डा राख्न बिर्सेछौँ। तपाईँहरूले चाहिँ राख्दा पनि हुन्छ, अब नराख्दा चाहिँ कस्तो हुन्छ ट्राई गरेर भन्छु है। तर फुल्लिएको हो सानो।
अस्ति चाहिँ अन्डा राखेर गरेको थियौँ, आज चाहिँ बिर्सेर हो, त्यही भएर ल तपाईँहरूले नि यसरी नै बनाउन सक्नुहुन्छ।
यो त कत्रो फुल्यो हौ, यो त कत्रो फुल्यो नि यो त। तर दुलोहरू टालिँदो रहेछ धेरै फुल्यो।
फुलेपछि चाहिँ धुलो टाल्ने।
अलिक ठुलो ठुलो बनाउनु पर्ने रहेछ, मजाले फुल्यो।
ल अब चाहिँ प्योर डोनट जस्तो देख्यो है त। ल यसरी नै तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त। यसरी बनाएर खानुहोला। तपाईँहरूले पनि यसरी नै घरमा डोनट बनाएर खान सक्नुहुन्छ। ल आजको लागि यति नै हाम्रो भिडियो। हाम्रो भिडियो हेल्पफुल भयो भने चाहिँ तपाईँहरूले हामीलाई पनि यसो thank you गर्नुपर्ने हुन्छ। हामीलाई thank you गर्नुको लागि चाहिँ subscribe गरिदिनु होला।
Thank you गर्नुपर्ने हुन्छ, फर्काउने हो तपाईँहरूलाई, नमान्नु।
हजुरहरूले पनि thank you गरिदिनु होला सब्सक्राइब गरेर। ल यस्तै यस्तै कन्टेन्ट हामी ल्याउँदै गर्छु। धन्यवाद, आजको लागि यति नै। Bye bye.